यज्ञमा आहुति दिन थाले। नमः सम्भवाय च मयोभवाय च नमः स्वाहा। ओम इन्द्राय नमः स्वाहा। इदम इन्द्राय नमः। पहिला पहिला कस्तो थियो भने यसरी यज्ञ गर्दाखेरि जुन देवताहरूलाई जुन मन्त्र बोलेर यज्ञ दिइन्थ्यो त्यो देवताहरू त्यसलाई स्वीकार गर्थे, चाहे त्यो दक्षिणा होस् चाहे त्यो फलफुल होस्, आफै उपस्थित भएर स्वीकार गर्थे। पछि पछि मन्त्रको शक्ति थोरै क्षीण हुँदै गयो। त्यहाँ त्यो यज्ञमा देवताहरू आएन, यज्ञ भाग लिन आउँदै आएन। मन्त्र पनि शुद्ध छ, हवन सामग्री पनि शुद्ध छ, यज्ञ गर्ने स्थान पनि शुद्ध छ, विधि विधानमा कुनै समस्या छैन, र पनि देवताहरू लिन आएनन्। ब्राह्मणहरूले आएर राजालाई भने, महाराज हामीले स्वाहा स्वाहा गरिरहेका छौँ, बिहानदेखि अहिलेसम्म गरिसक्यौँ, धेरै देवतालाई आह्वान पनि गऱ्यौँ। इन्द्रम आवाहयामि स्थापयामि पूजयामि, वरुणम आवाहयामि स्थापयामि पूजयामि, सबैलाई आह्वान गऱ्यौँ, सबैलाई पूजा गरिरहेका छौँ, तर कुनै पनि देवता आउनु भएन। किन आउनु भएन थाहा छैन। यज्ञमा त्रुटि भयो कि केही मन्त्रमा त्रुटि भयो कि? अह, मन्त्रमा पनि कुनै त्रुटि भएको छैन। यज्ञको सामग्री अशुद्ध भयो कि? त्यो पनि अशुद्ध भएको छैन। हामीले त्यसलाई पनि शुद्ध पारेका छौँ। शुद्ध चिज त संसारमा केही पनि छैन। न त दाउरा नै शुद्ध हुन्छ, न हामीले प्रयोग गर्ने हवन सामग्री नै शुद्ध हुन्छ। त्यसलाई पनि एउटा मन्त्र प्रयोग गर्यो भने पुनन्तुमा देवजनाः पुनन्तु मनसा धियाः पुनन्तु जात विश्वभूतानि जात वेदः पुनहिमा, यो मन्त्र प्रयोग गर्यो भने यो मन्त्रको शक्तिले त्यो सामग्रीहरू शुद्ध हुन्छ। हामीले यो मन्त्र पनि प्रयोग गर्यौँ, सामग्री पनि शुद्ध गर्यौँ, र पनि देवता आएन। राजा अङ्गले सदस्यपतिलाई सोध्नुभयो, हे सदस्यपतिहरू, किन मेरो यज्ञमा देवताहरू नआएका? मैले दिएको यज्ञ किन, यज्ञको प्रसाद उहाँहरूले किन ग्रहण नगर्नुभएको भनेर सदस्यपतिलाई सोद्धा सदस्यपतिले भन्नुभयो, तथा साधय भद्रं ते आत्मनं सुप्रजं नृपः इष्टस्ते पुत्रकामस्य पुत्र दास्यति यज्ञभुक्। हे राजा, तपाईँले यो जन्ममा सबै धर्म गर्नुभएको छ। यो जन्ममा काहीँ कतै केही तपाईँले पाप गर्नुभएको छैन, तर तपाईँको योभन्दा अगाडिको जन्मको कुनै प्रारब्ध बाँकी थियो, जसले गर्दाखेरि तपाईँका सन्तान भएनन्। तपाईँका सन्तान नभएका कारणले गर्दाखेरि देवताहरू तपाईँको यज्ञ भाग लिन आएनन्। तपाईँ पुत्रविहीन हुनुहुन्छ। पुत्रविहीन भएका कारणले गर्दाखेरि या त्यो पापको प्रभावले गर्दाखेरि तपाईँको घरमा सन्तान भएनन् र सन्तान नभएका कारणले गर्दा यी यज्ञमा देवताहरू नआएका हुन्। तपाईँ पुत्रेष्टि यज्ञ गर्नुहोस्, पुत्र हुन्छन्, छोराछोरी हुन्छन्, त्यस पछाडि फेरि यो यज्ञ गर्नुभयो भने तपाईँको यज्ञ सम्पन्न हुन्छ। जब आफ्नो भाग्यमा, आफ्नो प्रारब्धमा केही चिज छैन, यो जन्ममा मैले कुनै चिज लेखेरै ल्याएको छुइनँ भाग्यमा भने त्यसमा बल गर्नु हुँदैन, त्यसलाई छोडिदिनुपर्छ। यो मेरो भाग्यमा रहेनछ भनेर चित्त बुझाउनुपर्छ। त्यसमा जबरजस्ती बल गर्यो भने त्यो हानिकारक नै हुन्छ, त्यो फाइदाजनक हुँदैन। र कुनै वस्तु हराएर गयो भने खोज्नुपर्छ, ठिकै छ, खोज्दा पनि पाइएन भने त्यसैमा ममता गरेर त्यसैको पछि लागेर आफ्नो जीवन त्यसमा समर्पण गर्नु हुँदैन। जीवन धेरै मूल्यवान छ। जीवन त 84 लाख योनिहरू पार गरिसकेपछि बल्ल मनुष्यको जीवन प्राप्त हुन्छ। कहिले किरा होइन्छ, कमिला होइन्छ, मुसा होइन्छ, त्यहाँ पनि बुद्धि छैन, त्यहाँ पनि विवेक छैन। संसारमा भगवानको सृष्टिमा सबैभन्दा सुन्दर विवेक भएको, सोच्न सक्ने क्षमता भएको, बोल्न सक्ने क्षमता भएको र भगवानलाई चिन्न सक्ने क्षमता भएको यदि कुनै सृष्टि छ भने त्यो मनुष्यको सृष्टि हो, त्योभन्दा अर्को सृष्टि छैन। गाई बस्तु बाख्रा पाठा भैँसी यी पनि भगवानका सृष्टि हुन्, तर यिनीहरू व्यवहार गर्न सक्दैनन्, यिनीहरू बोल्न सक्दैनन्, यिनीहरू भगवानलाई पहिचान गर्न सक्दैनन् र आफ्नो जन्मको उद्देश्य यिनीहरूले थाहा पाउन सक्दैनन्। त्यसैले कुनै चिज प्राप्त गर्न खोज्दै हुनुहुन्थ्यो, त्यो चिज तपाईँलाई प्राप्त भएन, या कसैसँग तपाईँको प्रेम भएको थियो, त्यो प्रेम तपाईँको बिग्रेर गयो, भएन भने, या तपाईँलाई धनको आवश्यकता थियो, तपाईँले त्यो धन प्राप्त गर्न सक्नु भएन भने निराश भएर आफ्नो शरीरलाई दुःख दिने काम गर्नु हुँदैन।
राजा अङ्गको जीवनमा, राजा अङ्गको भाग्यमा